उपनिर्वाचन प्रतिनिधि सभाका लागि 20 दल र प्रदेश सभाका लागि 19 दल दर्ता। निर्वाचन आयोगले दियो निर्वाचन चिन्ह। संसदमा विनोद चौधरीको दावी, नेपाल सरकारले गरेको लिलामी मार्फत बाँसबारीको जग्गा किनिएको हो। सुन तस्करी प्रकरणमा पक्राउ परेका कृष्णबहादुर महरा 4 दिन अस्पतालमै बस्ने, अस्पतालबाटै अनुसन्धान राख्ने प्रहरीको भनाई। सरकारलाई सफल बनाउनु पर्ने महासचिव शङ्कर पोखरेलको भनाई। सहकारी ठगी प्रकरणमा मुछिएको व्यक्ति मन्त्री बन्न कसरी सुहाउँछ भन्दै जनमोर्चाले पनि माग्यो गृहमन्त्री रवि लामिछानेको राजीनामा। खुल्लेआम पैसा बाँडेर देउवाले चुनाव जित्ने गरेको केपी शर्मा ओलीको आरोप। गृहमन्त्रीको काम देखेर आत्तिएका गगन कुमार थापा भन्छन्, सहकारी ठगी प्रकरणमा मुछिएको मान्छे गृहमन्त्रीमा बसिरहन मिल्दैन, नैतिकताका आधारमा राजीनामा माग, छानबिनका नाममा कानुनको दुरुपयोग नहोस्। प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दै काङ्ग्रेसले गर्यो अवरोध। सुन तस्करी प्रकरण छोरा पक्राउ परेको 7 महिनापछि महरा पनि हिरासत पुगे। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको एकपछि अर्को कदम, विकसित हुँदै काठमाडौँ क्षेत्र। रवि लामिछानेले दिए बधाई। जाँचबुझ आयोगले किटान गरेका सबैले कारबाही भोग्नुपर्छ, सांसद गगन थापा। कृष्णबहादुर महरा पक्राउ परेपछि एमाले अध्यक्ष केपी शर्मा ओली, प्रचण्ड र माधव कुमार नेपालको छुट्टै बैठक। के रविलाई हटाउँदैछन् त? नेपालका विश्वविद्यालय राजनीतिक दलका भर्ती केन्द्र बन्द, समस्या भयो मन्त्री गिरी। माओवादी उपाध्यक्ष कृष्णबहादुर महरालाई पक्राउ गर्न सफल भएपछि रवि लामिछानेले भने अब एक एक गरी सबैलाई ठोक्छु जेल। पक्राउपछि विमानस्थलमा महराको प्रधानमन्त्रीलाई फोन, विप्लवसँग जम्का भेट, प्रचण्डसँग भने यस्तो। नक्कली भुटानी शरणार्थी प्रकरण थुनामा रहेका निलम्बित सचिव पाण्डेले हालेको रिट माथेबार शीर्षको इजलासमा दुर्गा प्रसाईले दर्ता गराएको रिट आज सुनाइ हुँदै काङ्ग्रेस सांसद गौतमको प्रश्न, जसका कारण जनताले पीडा भोगेका छन् उसैलाई गृहमन्त्री। नेपाली काङ्ग्रेसलाई रासोपाको आग्रह, सत्ता बाहिर पुग्दा धेरै नछटपटाउनुहोस्। गण्डकी नेसपा यस छाडेका मनाङ्गे काङ्ग्रेसको पक्षमा आजै मन्त्रीको शपथ। राष्ट्रिय सभाको सुशासन समिति सभापतिमा पन्त चयन। महिना दिनभित्रै मोबाइलबाटै 1 घण्टामा श्रम स्वीकृति लिन मिल्ने बनाउँछु, श्रम मन्त्री डोलप्रसाद अर्यालको दावी। मध्य प्रदेश मन्त्री परिषद पुनर्गठन, नेकपा एमालेका सरोज यादव मन्त्री नियुक्त। र सर्वोच्च अदालतमा बहस लड्नै डर, दुर्गा प्रसाई जान थाले हतियारसहित सर्वोच्च अदालत। बागलुङमा बस दुर्घटना हुँदा 8 जनाको मृत्यु, 24 जना घाइते। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रो समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न भने नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्नुहोस्। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो खबरतर्फ लागौँ। स्वास्थ्य अवस्था ठिक नभएका कारण सुन प्रकरणमा समातिएका माओवादी केन्द्रका नेता कृष्णबहादुर महरालाई अस्पतालमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले आदेश गरेको छ। हिजो सोमबार सुन प्रकरणमा अनुसन्धान गर्न 4 दिनको म्याद दिएको अदालतले कृष्णबहादुर महराको माग अनुसार नै अस्पतालमा राखेर अनुसन्धान गर्न सीआईबीलाई निर्देशन दिएको हो। आफूले विभिन्न 8 प्रकारका औषधि खाँदै आएको र स्वास्थ्य अवस्था ठिक नभएकाले अस्पतालमा बस्नुपर्ने आवश्यकता रहेको उनले अदालतमा बताएपछि अदालतले उक्त आदेश दिएको हो। उनलाई अहिले नर्विक अस्पतालमा राखेर उपचार गरिने सीआईबीले जनाएको छ। दर्शकवृन्द आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। बागलुङको निसी खोलामा हिजो साँझ भएको बस दुर्घटनामा 8 जनाको मृत्यु भएको छ। घटनास्थलमै 7 जनाको मृत्यु भएको र अर्का एकजनाको उपचारका लागि लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले जानकारी दिएको हो। घाइते भएका 24 जनालाई बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा लगिएको छ। इलाका प्रहरी कार्यालय बुर्तिबाङका प्रमुख राजकुमार विकका अनुसार दुर्घटनामा मृत्यु भएकाको शव सङ्कलन भइरहेको छ। मृतकमध्ये 4 जना पुरुष र 4 जना महिला रहेको बताइएको छ। मृतकको हुन नसकेको उनको भनाइ छ। रुकुम पूर्वबाट काठमाडौँका लागि जाँदै गरेको बागमती प्रदेश 01006 ख 3879 नम्बरको बस हिजो साँझ बागलुङको निसीखोला गाउँपालिका 6 स्थित जाउले पानीमा दुर्घटनामा परेको हो। घाइतेमध्ये 23 जनाको अवस्था गम्भीर रहेको र एकजनाको अवस्था सामान्य रहेको प्रहरी निरीक्षक विकले जानकारी दिए। बस सडकबाट करिब 300 मिटर तल खसेको थियो। प्रहरी निरीक्षक विकले भने घाइते र मृत्यु भएका मध्ये कसैको पनि पहिचान हुन सकिरहेको छैन। घाइतेको उद्धार गरेर अस्पताल पठाइएको छ। अहिले हामीहरू घटनास्थलमै छौँ, सब सङ्कलन गर्ने क्रममा छौँ। घाइतेमध्ये अधिकांशको अवस्था क्रिटिकल छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवा डडेलधुरामा पैसा बाँडेर चुनाव जित्ने गरेको आरोप लगाएका छन्। हिजो परशुराम नगरपालिकाको रङ्ग मैदान जोगबुढामा एमाले डडेलधुराको 9 जिल्ला अधिवेशन उद्घाटन गर्न पुगेका केपी शर्मा ओलीले देउवाले चुनावका बेला खुल्लेआम पैसा बाँड्ने गरेको आरोप लगाएका हुन्। नेकपा एमाले यहाँ दुई कारणले हार्छ। एउटा शेरबहादुर देउवाजीले जित्ने तरिका उहाँ खुल्लेआम पैसा बाँड्नुहुन्छ, टेलिभिजनले खुल्लेआम देखाएको हुन्छ। उनले भने सत्ताको दुरुपयोग गरेर हुन्छ, त्योभन्दा बढी के भनौँ। त्यसमा थप्दै उनले भने सागर भन्ने एउटा बाबु आएका थिए, तिनलाई समर्थन गर्न देखेको थिएँ। मिस पबी भन्ने मिस पबीले जोड गरेकी हुन्, बिचरा एउटी मिस पबी के गरून्। उनले डडेलधुरामा नेकपा एमालेको उम्मेद्वार नउठेपछि जित्ने कुरा नभएको बताए। उनले अब नेकपा एमाले डडेलधुराले कसैलाई सघाउन जाने भन्दा पनि एक्लै लडेर जित्ने कार्य अगाडि बढाउनु पर्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद विनोद कुमार चौधरीले निजीकरण सम्बन्धी तत्कालीन कानुन बमोजिम बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हस्तान्तरण गर्ने निर्णय सरकारले गरेको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा आर्थिक वर्ष 2081-82 को बजेटका सिद्धान्त र प्राथमिकता सम्बन्धी छलफलमा भाग लिँदै सांसद चौधरीले उक्त सम्पत्तिसँग आफ्नो सरकार नभएको पनि बताए। उनले प्रजातन्त्रको पुनर्स्थापनापछि तत्कालीन सरकारले खुला बजार अर्थतन्त्र, निजीकरण र आर्थिक उदारीकरणमा जाने आर्थिक नीति अवलम्बन गरेपछि राज्यको स्वामित्वमा रहेका संस्थानहरूको निजीकरण प्रक्रिया सुरु गरेको बताए। उनले नितान्त आर्थिक विषय राजनीतिक विषय बन्नु आफैमा दुःख लाग्दो विषय भएको बताउँदै सरकार आफैले चलाइरहेका उद्योगहरूको सञ्जालमा बेहोर्नु परेको आर्थिक भारलाई क्रमशः घटाउँदै लैजाने उद्देश्यले प्रथम चरणमा बाँसबारी छाला जुत्ता कारखाना, भिरकुटी कागज कारखाना र हरिसिद्ध इट्टा टायल कारखानालाई निजीकरण गर्ने निर्णय भएको दावी गरेका छन्। उनले बाँसबारी छाला जुत्ता कारखानासँगै च्याम्पियन फुटवेयरमा कारखानाको नाममा रहेको 25% सेयर समेत लिलामी मार्फत बिक्री गर्ने तत्कालीन सरकारको निर्णय अनुसार लिलामीको दोस्रो सूचनामा उत्कृष्ट प्रस्ताव पेश गर्ने प्रचलित निजीकरण सम्बन्धी कानुन बमोजिम हस्तान्तरण गर्ने निर्णय राज्यबाट भएको चौधरीको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले गृहमन्त्री रवि लामिछानेलाई गृहमन्त्री स्वीकार्न आँट गर्न आग्रह गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद चौधरीले रवि लामिछाने जनताको मत, विश्वास र इज्जतको कदर गर्दै गृहमन्त्री बनेको भन्दै गृहमन्त्रीको रूपमा स्वीकार्न आँट गर्न आग्रह गरेका हुन्। यससँगै बैठकमा नेपाली काङ्ग्रेसका सांसद गगन थापाले गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा छानबिन गर्नुपर्ने धारणा राखेका थिए। त्यसको जवाब दिँदै सांसद चौधरीले अरूलाई औला देखाउनु अघि आफैतिर फर्किएका औँलाहरू हेर्न आग्रह गरे। उनले भने सत्ताको लागि पानी बिनाको माछा झैँ नतडपिन म माननीयजीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय रवि लामिछानेमाथि भएको जनताको मत, विश्वासको इज्जत र कदर गरौँ र सोही विश्वासलाई कायम गर्न आएको रूपमा उहाँलाई उपप्रधान तथा गृहमन्त्रीको रूपमा स्वीकार गर्न आँट गरौँ। उनले सांसद थापालाई सत्ताका लागि पानी बिनाको माछा झैँ नतडपिन सुझाव दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुन तस्करी प्रकरणमा रूपन्देहीमा पक्राउ परेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई विमानस्थलबाटै काठमाडौँ पुर्याइएको छ। उनलाई काठमाडौँमा प्रहरीको सीआईबी कार्यालयमा पुर्याइएको हो। उनलाई काठमाडौँ ल्याउने क्रममा उनले मास्क र क्याप केही पनि लगाएका थिएनन्, बरु चस्मा लगाएर निहुरेर हिँडेको अवस्थामा देख्न सकिन्थ्यो। प्राय नेताहरू पक्राउ परेको अवस्थामा उनीहरूको फेस र अवस्थाबारे पनि आम चासो रहन्छ। तत्कालीन भुटानी शरणार्थी काण्डमा पक्राउ परेका एमाले सांसद टोपबहादुर रायमाझीले अग्लो गरी हात उठाएर अभिवादन गरेको र पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता बालकृष्ण खाँडले अनुहार नदेखिने गरी क्याप लगाएको विषयले निकै चर्चा पाएको थियो। महरा आज बिहान रूपन्देहीबाट पक्राउ परेका हुन्। लुम्बिनी प्रदेश प्रहरी कार्यालय प्रमुख कुबेर कडायतले भैरवबाट उनलाई काठमाडौँ पठाइएको जानकारी दिए। आइतबार मात्रै गृहमन्त्री रवि लामिछानेले सुन तस्करी प्रकरणमा मुछिएका सबैजनामाथि अनुसन्धान प्रक्रिया अगाडि बढाउन प्रहरीलाई निर्देशन दिएका थिए। त्यही अनुसार प्रहरीले सक्रियता बढाएको छ। हिजो मात्रै नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुखको जिम्मेवारी सम्हालेका एआईजी श्यामलाल गेवालले सुन तस्करी प्रकरणको पूरक अनुसन्धान गर्ने जनाएका थिए।
2079 पुस 10 गते चिनिया नागरिक ली हाङसोङले फ्लाइ दुबईको उडान मार्फत इलेक्ट्रिक सिगरेट भेपमा 9 किलो सुन ल्याएका थिए। 73 बट्टामा 730 थान भेपमा 9 किलो सुन लुकाएर ल्याइएको थियो। सो प्रकरणमा महराको कनेक्सन देखिएको थियो, तर सीआईबी उनी विरुद्ध मुद्दा नचलाई कागज गराएर छाडेको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले सहकारी ठगी प्रकरणमा नाम मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि पनि छानबिन गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद थापाले पोखराको सूर्यदर्शन सहकारीको सदस्य नै भए नभए पनि गृहमन्त्री लामिछानेले 1 करोड रुपियाँ गैरकानुनी रूपमा लिएको भन्दै यस प्रकरणमा छानबिन हुनुपर्ने बताएका हुन्। उनले लामिछानेले आफूले पैसा लिएको छैन र आफू सहकारीको सदस्य होइन भनेको भरले उन्मुक्ति पाए अर्ब रुपियाँ ठग्ने अरू 100 जनाले पनि उन्मुक्ति पाउने बताए। उनले लामिछाने र सूर्यदर्शन सहकारीलाई अनुसन्धान गर्ने हो भने अन्य धेरै सहकारीलाई पनि छान्नुपर्ने हुने भएकाले सबैलाई छानबिन गर्नुपर्ने उनको माग छ। उनले गृहमन्त्रीलाई प्रहरीले अनुसन्धान गर्ने कुरामा आशंका पनि व्यक्त गरेका छन्। उनले यो प्रकरणको सम्बन्धमा प्रहरीको जवाबको माग गरे। उनले भने, पोखराको सूर्यदर्शन सहकारी करिब 19,000 मानिसको 1 अर्ब 35 करोड रकम भन्दा बढी पैसा अपचलनमा परेको छ। पोखरा महानगरपालिकाले अध्ययन गर्नु पर्यो। अध्ययनको 89 पेजको रिपोर्ट निकाल्यो। रिपोर्टले भन्यो 100 जना मानिसहरूले नक्कली खाता खोलेर करिब 1 अर्ब 35 करोड रुपियाँ अपचलन गरेका छन्। त्यो रिपोर्टको 78औं पृष्ठमा के भन्छ भने यसरी नक्कली खाता खोल्ने मानिसहरू मध्येको एउटा नाम हो रवि लामिछाने। तर रवि लामिछानेले 1 करोड रुपियाँ लिनुभएको छ, सहकारीको सदस्य हुनुहुन्न। हाम्रो कानुनको दफा 50 ले भन्छ यो गैर कानुनी छ। उनले नक्कली भुटानी शरणार्थी प्रकरण, सुन प्रकरण लगायतमा देखा परेका सबै प्रकारका भ्रष्टाचारका घटनाहरूको छानबिन गरी दोषीलाई कारवाही गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विराटनगर स्थित नोबेल मेडिकल कलेजमा कार्यरत नर्स चन्द्रकुमारी दासको हत्यामा संलग्न शिवशङ्कर दास पनि मृत भेटिएका छन्। चन्द्रिकाको हत्या गरेर फरार उनी आत्महत्या गरेको अवस्थामा मृत भेटिएको मोरङका डीएसपी रञ्जन दाहालले जानकारी दिए। उनको शव नोबेल साइन होटलमा झुन्डेको अवस्थामा गैराती 9 बजे फेला परेको डीएसपी दाहालले जानकारी दिए। शिवशङ्करले चन्द्रिकाको हत्या गरे, अब म पनि आत्महत्या गर्छु भनेर दिदीलाई आइतबार दिउँसो फोन गरेको आधारमा सबै होटलमा खोजी गरिएको थियो। शिवशङ्करले प्रेममा धोका पाएपछि चन्द्रिकाको हत्या गरी आफूले पनि आत्महत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले बताएको छ। नर्स चन्द्रिकाको विराटनगर 4 मा रहेको डेराको बाथरुममा शुक्रबार धारिलो हतियार प्रहार गरी विवश रूपमा हत्या गरिएको अवस्थामा बाथरुममा शव भेटिएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज मात्रै कपिलवस्तुबाट पक्राउ गरी काठमाडौँ ल्याइएका पूर्व सभामुख तथा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी कार्यालयमा राखेर अनुसन्धान सुरु भएको छ। उनीमाथि सुन तस्करी सम्बन्धमा लागेका आरोपहरूको मुद्दा तयार गरेर सोमबार नै अदालतबाट म्याद थप गरिने सीआईबीका प्रवक्ता होविन्द्र बोगटीले जानकारी दिए। महरालाई विद्युतीय चुरोट भेपमा राखी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 9 किलो सुन तस्करी गरेको कार्यमा संलग्न रहेको आरोप छ। पूर्व न्यायाधीश दिलराज आचार्य संयोजक रहेको सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले महरामाथि थप अनुसन्धान र मुद्दा चलाउन सिफारिस गरेको छ। महराले सुन तस्करीका नायिका चिनिया नागरिक दावा छिरिङ लगायतसँग 256 पटक टेलिफोन संवाद गरेको भेटिएको थियो। त्यस्तै सुन राखिएको भेपमा छुट्याउन महराले भन्सार अधिकृतलाई समेत दबाब दिएका थिए। हाल पूर्वपक्षका लागि थुनामा रहेका दावाले लगानी गरेको भियाना होटलको सवारी साधन उनकै निर्देशनमा तत्कालीन उपराष्ट्रपति नन्दकिशोर पुनका वैदेशिक मामिला सल्लाहकार जीवनबहादुर गुरुङको नाममा दर्ता गरेर प्रयोगमा ल्याइएको समेत आयोगले खुलाएको प्रहरीले जनाएको छ। गाडी दावा, महरा र गुरुङ मध्ये कसको नाममा दर्ता गर्ने भन्नेमा महराले सेटिङ गरेर गुरुङको नाममा दर्ता गर्न निर्देशन दिएको प्रमाण फेला पारेको छ। सुन तस्करीमा दावा, पुनका छोरा दय दिपेश र जितेन्द्र महरा र सल्लाहकार गुरुङले संयुक्त भूमिका खेलेको दावी गरिएको छ। गुरुङ विरुद्ध 138 किलो सुन तस्करी गरेको प्रकरणमा गत शुक्रबार जिल्ला अदालत काठमाडौँमा विमानस्थल भन्सार कार्यालयले मुद्दा दायर गरेको छ। मङ्सिर 21 गते 14 किलो सुन ल्याउने गोर्खाका चन्द्र घले पक्राउ परेपछि अनुसन्धान गर्दै जाँदा गुरुङ मुख्य योजनाकार रहेको पाइएको थियो। उनको संलग्नमा पछिल्लो एक वर्षभित्र 138 किलो सुन तस्करी गरिएको भन्सारले जनाएको छ। आचार्य आयोगले पनि भेप र ब्रेकसुबाट सुन तस्करी गरेको प्रकरणमा समेत गुरुङ संलग्न रहेकाले उनीमाथि अनुसन्धान गर्न सरकारलाई सुझाव दिएको छ। 8 करोड 55 लाख बराबरको सुन तस्करी तथा बेचबिखनमा महरा बाबु छोरा संलग्न रहेको भनेर सीआईबीको प्रतिवेदनमा किटान हुँदा पनि महरामाथि यससँगै मुद्दा दर्ता भएको थिएन।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरूलाई काङ्ग्रेसबाट निरन्तर धोका दिएकाले गठबन्धन बदल्नु परेको बताएका छन्। आज बिहान पोखरामा पार्टीका अगुवा नेता तथा कार्यकर्तालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भने, काङ्ग्रेसबाट पटक पटक धोका भयो, काङ्ग्रेसबाट हामीलाई भोट ट्रान्सफर हुने पनि देखिएन, सबैजसो निर्वाचनमा धोका भयो, भोलि पनि यस्तै हुने देखियो। एकातिर सरकारमा गति नआउने, अर्कोतर्फ गठबन्धनप्रति इमान्दार नहुने परिस्थितिले नयाँ गठबन्धन बनाएका हौँ। उनले केन्द्रमा नयाँ गठबन्धन बन्नुमा संविधानको रक्षा र सुदृढीकरण र वामपन्थी आन्दोलनको रक्षा गर्नुभएको बताएका छन्। कम्युनिस्ट आन्दोलन विभाजित हुँदा राष्ट्रिय राजनीतिमा प्रतिगामी धार बलियो बन्दै जाने हुँदा त्यसलाई चिर्न नयाँ गठबन्धन बनेको प्रचण्डको भनाइ छ। उनले अहिले देशको राजनीतिक सही बाटोमा आएको दावी गरे। कम्युनिस्ट आन्दोलन विभाजित हुँदा राष्ट्रिय राजनीतिमा प्रतिगामी धारा बलियो हुँदै जान्छ, त्यसले व्यवस्थामाथि नै सङ्कट ल्याउँथ्यो, त्यो चुनौती पार गरिएको छ, देशको राजनीति सही बाटोमा आएको छ। उनले गण्डकी प्रदेश सरकारका बारेमा छलफलमा रहेको जानकारी गराए। प्रचण्डले भने, गण्डकी प्रदेश सरकारका बारेमा हामी छलफल गर्दैछौँ, प्रदेशमा सरकार गठनका लागि गृह कार्यमै छौँ, त्यो टुङ्गाएपछि एउटा निष्कर्षमा पुग्नेछौँ। दर्शक महानुभाव, त्यसगरी उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा काङ्ग्रेस सांसद तथा उद्योगपति विनोद चौधरीमाथि छानबिन गर्न निर्देशन दिएका छन्। उपप्रधान तथा गृहमन्त्री लामिछानेले आइतबार गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त कुँवर र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख श्याम गेवाललाई उक्त निर्देशन दिएका हुन्। गृहमन्त्री लामिछानेका प्रेस संयोजक प्रमोद नेउपानेका अनुसार निर्देशनपछि चौधरीको बयान लिने भएको छ। उपप्रधान एवं गृहमन्त्री लामिछानेले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा सरकार मातहतमा ल्याउने प्रक्रिया आजबाट सुरु गर्न निर्देशन दिए। सोका लागि विनोद चौधरीलाई अनुसन्धान प्रक्रियामा ल्याउन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बयान लिने भएको छ, नेउपानेले जानकारी दिए। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा केही पहिले विनोद चौधरीका भाइ अरुण चौधरी पक्राउ परेका थिए। केही दिन हिरासतमा बसेर उनी छुटेका छन्। साथै गृहमन्त्री लामिछानेले सुन तस्करीमा संलग्न रहेको आरोपित पूर्व सभामुख कृष्णबहादुर महरा सहित प्रहरी अधिकृत र निजामती कर्मचारीलाई पनि कारवाही गर्न निर्देशन दिएका छन्। गृहमन्त्री लामिछानेले गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त कुँवर र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख श्याम गेवालीसँगको छलफलपछि उक्त निर्देशन दिएका हुन्। गृहमन्त्रीका प्रेस संयोजक प्रमोद नेउपानेले भने, सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त कुँवर र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागका प्रमुख श्याम गेवालीले निर्देशन दिनुभएको छ। कृष्णबहादुर महरा सहित प्रतिवेदनले औलाएका निजामती तथा प्रहरी कर्मचारीलाई कारवाही गर्न निर्देशन आएको हो। सुन तस्करीको छानबिन गर्नका लागि पूर्व न्यायाधीशको नेतृत्वमा गठन गरिएको सुन अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले बिहिबार उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई प्रतिवेदन बुझाएको थियो। पूर्व न्यायाधीश डिल्लीराज आचार्य अध्यक्ष रहेको आयोगले बुझाएको प्रतिवेदन प्रधानमन्त्री दाहाललाई गृहमन्त्रीले बुझाएका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वामपन्थी शक्तिबीच एकतालाई प्राथमिकता दिएको छ। पार्टीको 10औं महाधिवेशनका लागि तयार गर्न लागेको दस्तावेजमा वामपन्थी शक्तिबीच एकता गर्ने विषयलाई महत्त्व दिएको हो। वामपन्थी दलहरूको कार्यगत एकतालाई प्राथमिकतामा राखेर दस्तावेज परिमार्जन गर्न लागेको पार्टीले वाम ध्रुवीकरणबाट विकास भएको नयाँ समीकरणलाई सहज र सकारात्मक प्रभाव पार्ने विषयवस्तुलाई दस्तावेजमा समावेश गर्ने उपमहासचिव एवं केन्द्रीय प्रचार विभागका प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिए। आगामी जेठ 3 गतेदेखि 7 गतेसम्म काठमाडौँमा हुने 10औं राष्ट्रिय महाधिवेशनका लागि निर्माणाधीन दस्तावेजलाई थप अध्ययन गर्ने विषय निर्धारण गरेको समितिले समान विचार तथा दृष्टिकोण भएका कम्युनिस्ट शक्तिसँग एकताका लागि अपुग भएका केही वस्तु थप्ने समझदारी भएको जानकारी दिएका छन्। यही चैत्र 6 गते दस्तावेज मस्यौदा लेखन समितिको बैठकमा समाजवादी कार्यदिशा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिक प्रभावको वस्तुगत विश्लेषण गरिने प्रचार विभाग प्रमुख खतिवड़ाले बताए। उनका अनुसार राजनीतिक समाजवादी कार्यक्रम, सङ्गठनिक र विधान प्रतिवेदनमाथि सूक्ष्म छलफल गरी दस्तावेज मस्यौदा लेखिने जानकारी गराएका छन्। दर्शक महानुभाव, त्यसगरी बुटोलको सुप्रिम बचत तथा ऋण सहकारीको 78 करोड रकम अपचलन गरेको आरोपमा प्रहरीले सहकारीका पूर्व सचिव दिपेश पुनलाई पक्राउ गरेर अनुसन्धान सुरु गरेको छ। सहकारीमा कोषाध्यक्ष र सचिवका रूपमा व्यवस्थापनको जिम्मेवारीमा रहेकाले उनी अनुसन्धानमा तानिएका हुन्। दिपेश उपराष्ट्रपति नन्दबहादुर पुनका कान्छा छोरा हुन्। पीडितले सहकारीका पूर्व अध्यक्ष एवं संरक्षक जितन बाबु जीवी राई र सचिव पुनलाई पक्राउ गरेर कारवाही गर्न माग गर्दै आएका थिए। सुप्रिम सहकारीका यसअघि पक्राउ परेका अध्यक्ष ओमप्रसाद गुरुङ, भैरवा शाखाकै व्यवस्थापक दुर्गा पाण्डे चापागाई, पोखराको सूर्यदर्शन सहकारीका सञ्चालक कुमार रम्तेल र IT प्रमुख भविश्वर अर्यालसँगको बयानका आधारमा प्रहरी केन्द्रीय कार्यालयले शुक्रबार काठमाडौँबाट पुनलाई समातेको हो। इलाका प्रहरी कार्यालय बुटवलले झण्डै एक महिनादेखि सुप्रिम सहकारी ठगी प्रकरणको अनुसन्धान गरिरहेको छ। पुनलाई शुक्रबार राति नै बुटवल ल्याइएको हो। उनलाई इलाका प्रहरीको 5 नम्बर थुना कक्षमा थुनासँगै राखिएको छ। पोखरामा पक्राउ परेका रम्तेल र अर्याललाई पनि अहिले बुटवलमै ल्याएर अनुसन्धानमा राखिएको छ। पक्राउ परेका रम्तेल दिपेशले राजीनामा दिएपछि सुप्रिमको सचिव बनेका थिए। बुटोलमा 2057 सालमा दर्ता भएर सञ्चालनमा रहेको मैत्रेय बचत तथा ऋण सहकारी संस्थाको नाम परिवर्तन गरेर 2072 फागुन 21 मा सुप्रिम बचत तथा ऋण सहकारी संस्था बनाइएको थियो। फागुन 30 को साधारण सभाबाट ओखलढुङ्गाका जीवी राई अध्यक्षमा र रोल्पाका दिपेश कोषाध्यक्षमा चयन भएका थिए। 2076 कार्तिक 16 मा भएको अर्को साधारण सभाबाट दिपेश सचिव बनेका थिए। उनी सचिव रहेकै बेला सहकारीको 78 करोडभन्दा बढी रकम अपचलन भएको अनुसन्धानबाट देखिएपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। इलाका प्रहरी बुटोलका डीएसपी विजय राज पण्डितले सहकारी पीडितका अन्य व्यवस्थाहरू विरुद्ध दिएको जाहेरी अनुसार अनुसन्धान क्रम दिपेश पनि सुप्रिम सहकारीको रकम अपचलनको अनुसन्धानमा तानिएको जानकारी दिएका छन्। व्यवस्थापकका रूपमा देखिएपछि अनुसन्धान तानिनु स्वाभाविक हो। उनले भने, यहाँ सहकारीको रकम अपचलनको विषयमा मात्र अनुसन्धान हुन्छ, सुन तस्करीमा पनि उनी जोडिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले काङ्ग्रेस अब संसदमा बलियो प्रतिपक्षको भूमिकामा रहने बताएका छन्। नेपाली काङ्ग्रेस कास्कीका कार्यकर्तालाई पोखरामा सम्बोधन गर्दै नेता थापाले नेकपा माओवादी केन्द्र गठबन्धनबाट बाहिर पनि नेपाली काङ्ग्रेसले दुःख मनाउ नगरेको बताउँदै आगामी 2084 को निर्वाचन गर्ने जिम्मेवारी काङ्ग्रेसकै काँधमा आउने दावी गरेका छन्। जनताप्रति सरकारलाई जवाबदेही बनाउन काङ्ग्रेसले आफ्नो भूमिका संसदमा खेल्छ। सरकारबाट बाहिरिएसँगै काङ्ग्रेसलाई केन्द्रदेखि गाउँ तहसम्म संगठन विस्तार गर्ने मौका मिलेको बताउँदै उनले आगामी निर्वाचनमा अन्य सबै पार्टी एक भए पनि नेपाली काङ्ग्रेस एक्लै प्रतिस्पर्धा गर्न सक्ने पार्टीका रूपमा विकास गर्न सक्ने उनको भनाइ छ। गठबन्धनको राजनीतिले पार्टी कार्यकर्तामा निराशा पैदा भएको महसुस भइरहेकै बेला नेकपा माओवादी केन्द्रले विभिन्न बहानामा गठबन्धन तोड्दा काङ्ग्रेसलाई संगठन विस्तार गर्ने मौका मिलेको छ। अब काङ्ग्रेसभित्रको गोट उपगोट समाप्त पारेर काङ्ग्रेस अगाडि बढ्छ, महामन्त्री थापाले भने। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टी नेसपा 2 वर्ष नपुग्दै फुटेको छ। पार्टी अध्यक्ष बाबुराम भट्टराईको सहमति विपरीत अर्का अध्यक्ष महेन्द्र राय यादवले माओवादी केन्द्रसँग एकता गर्ने सहमति गरेपछि नेसपा दुई चिरा भएको हो। माओवादी केन्द्र र नेसपा अध्यक्ष यादव पक्षबीच शनिबार बालुवाटारमा एकताका लागि सहमति पत्रमा हस्ताक्षर भइसकेको छ। बैठकमा माओवादीबाट अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र महासचिव देव गुरुङ तथा नेसपाबाट दोस्रो वरीयता अध्यक्ष यादव सहित सह अध्यक्ष गंगा नारायण श्रेष्ठ र महासचिव रमेश प्रसाद यादव सहभागी थिए। दुई पक्षबीच भएको चार बुँदे सहमतिमा पार्टीको नामका सन्दर्भमा आगामी महाधिवेशनमा टुङ्गो लगाउने उल्लेख छ। नामको विषय मात्र नभई अन्य धेरै शर्त पूरा नभएकाले एकता सम्भव नरहेको भट्टराई पक्षको ठहर छ। नेसपाले गत असारमै पार्टीको नाम, नेतृत्व, चुनाव चिन्ह, झण्डा, वैचारिक सिद्धान्त, कार्यदिशा, सङ्गठनात्मक संरचना लगायत विषयमा 9 बुँदे शर्त अगाडि सारेको थियो। यी मध्ये कुनै पनि शर्त सम्बोधन गर्न माओवादी तयार नभएकाले एकता कुनै पनि हालतमा सम्भावना नरहेको नेसपा उपाध्यक्ष समेत रहेकी भट्टराईकी पत्नी हिसिला एमीले बताइन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भोजपुरको हतुवागढी 7 पिप्लेमा शनिबार आगलागी हुँदा एकै घरका 3 बालबालिकाको जलेर मृत्यु भएको प्रहरीले जनाएको छ। कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी चन्द्रकुमार खापुङका अनुसार केदार कार्कीको गोठमा दिउँसो आगलागी हुँदा त्यहाँ खेलिरहेका एकै परिवारका 7 वर्षीय दीपशिखा कार्की, 5 वर्षीय पर्निस कार्की र 3 वर्षीय दिउनिस कार्कीको जलेर मृत्यु भएको हो। मृतक बालबालिका केदार र उनका भाइ रमेशका छोराछोरी भएको खापुङले बताए। आगलागीको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसैबीच शनिबार नै भोजपुरकै टक्सार बजारमा पनि आगलागी हुँदा 7 घर र 10 गोठ जलेको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता गठबन्धन कार्यदलले सरकारको न्यूनतम साझा कार्यक्रमको मस्यौदा सोमबार सार्वजनिक गर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री एवं कार्यदलका सदस्य डा मुकुट ढकालले उक्त जानकारी दिएका हुन्। कार्यदलले प्रधानमन्त्री सहित सत्ता गठबन्धनमा सहभागी दलका शीर्ष नेताहरूलाई पनि मस्यौदा बुझाएको मुकुलले बताए। उनले साझा न्यूनतम कार्यक्रममा देशको अहिलेको अवस्थालाई उकास्ने विषय, युवा शक्ति विदेश पलायन हुन रोक्ने उपाय र उत्पादन बढाउने विषय समेटिएको जानकारी गराए।
पाँच राजनीतिक दलका तर्फबाट साझा न्यूनतम कार्यक्रम बनाउन 10 सदस्यीय कार्यदल गठन गरिएको थियो। ढकालले भने पाँच राजनीतिक दलको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प सोमबार सार्वजनिक गरिनेछ। राजनीतिक दलका तर्फबाट साझा न्यूनतम कार्यक्रम बनाउन 10 सदस्यीय कार्यदल गठन गरिएको थियो।